ए भगवान, मेरो फिल्म हिट होस्, मेरो फिल्म हिट होस्, मेरो फिल्म हिट होस् अनि सबैजनालाई मनको शान्ति होस् भन्न चाहन्छु। त्यही नै हो, अब सिटामोल रिलिज हुँदैछ, सँगसँगै अर्को फिल्म पनि रिलिज हुँदैछ, मोर पनि रिलिज हुँदैछ। मेरो लागि त दुईवटा सिनेमा छ र दुवै फिल्मले एकदमै राम्रो गरोस् भन्ने नै छ। अहिले त पछिल्लो कति दिनदेखि त्यही नै प्रे गरिरहेको छु, त्यही नै हो।
सानैदेखि स्पिरिचुअल मान्छे, एकदमै धेरै विश्वास गर्छु भगवान्लाई। मलाई भगवान्ले बचाउनु पनि भएको छ जस्तो लाग्छ कि धेरै आफूलाई दुःख परेको बेला चाहिँ म चाहिँ गणेश भगवान्को एकदम डायरेक्ट फ्यान हो होइन। सो अति नै धेरै विश्वास लाग्छ,
के भन्छ भने कर्णाली भेगको कथावस्तुलाई समातिएको छ सिटामोलले होइन। कथावस्तुलाई समाते सिटामोल भने त्यतिखेर होइन, अहिले पनि त्यस्तो त्यस्तो दुर्गम ठाउँहरू छ जहाँ लाइट पुगेको छैन, जहाँ पानी पुगेको छैन, जहाँ छुवाछुतलाई समेटिएको छ होइन। जहाँ अब यो हाम्रो देशमा भ्रष्टाचार धेरैभन्दा धेरै छ, त्यो चिजलाई पनि देखाइएको छ होइन।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि bank.
So much, thank you so much.
कस्तो लागिरहेको छ यहाँको माहौल?
एकदमै मनै आनन्दित भएको छ, एकदम रमाइलो।
आज साउन
आज श्रावणको त्यसमाथि सोमबारको दिन यति धेरै भक्तजनहरू आउनु भएको छ, त्यहाँ आएर उहाँहरू समक्ष आफ्नो मुभीको प्रमोसन गर्न पाउँदाखेरि चाहिँ एकदमै खुसी लागेको छ।
हामीहरूले सबैलाई राम्रो
यसरी हुन्छ नि भक्तजनहरू समक्ष आयो भनौँ, धार्मिक रूपमा चाहिँ मुभीको प्रमोसन गर्नु पाउँदाखेरि चाहिँ कस्तो अनुभव हुँदो रहेछ? खासै नेपाली फिल्म इन्डस्ट्रीमा यो धार्मिक रूपमा मन्दिरहरूमा गएर प्रमोसन गर्ने मुहुर्तमा बाहेक त्यस्तो गरिन्छ जस्तो मलाई लाग्दैन। कस्तो लाग्दो रहेछ?
यो महायज्ञ अनुष्ठानलाई आयोजक टिमलाई चाहिँ धन्यवाद भन्नु चाहन्छु, किनभने जसरी उहाँहरूले हामी कलाकारहरूलाई समावेश गर्नुभएको छ, एउटा प्लेटफर्म मिलेको छ कि यहाँ त यति धेरै धर्मावलम्बीहरू आउनु भएको छ। अनि स्पेसली श्रावण महिनामा सोमबारमा यसै पनि यति धेरै धर्मावलम्बीहरू यहाँ आउनु भएको छ कि अनि यो बेलामा उहाँहरू समक्ष गएर आफ्नो मुभीको प्रचार प्रसार गर्न पाउनु भनेको चाहिँ ठुलो कुरा जस्तै लागिरहेछ।
कस्तो लाग्दो रहेछ यसरी मन्दिर मन्दिर धाएर आफूले काम गरेको कन्टेन्ट हुन्छ नि यसरी आउँदैछ है भनेर दर्शकमाझ भन्न पाउँदा चाहिँ कस्तो फिल हुँदो रहेछ?
एकदम खुसी लागिरहेछ है। अब यो म उहाँ बेनिसाजीले भनेको जस्तै यहाँ त धेरै मान्छेहरू आउनुभएको छ नि त देशव्यापी रूपमा। अनि यो जुन कार्यक्रम छ यो महायज्ञ, यो त देशव्यापी रूपमा सबैले अनलाइन टिभीबाट पनि हेरिरहनु भएको छ, यहाँ उपस्थित नहुनुभएको मान्छेहरूले पनि होइन। यो एकदमै ठुलो मासमा गएको छ क्या। सो एक त एकदम पुण्य महसुस गरिरहेको छु म यहाँ आएर, किनभने श्रावणको महिनामा त्यो पनि आज सोमबार है, आज सोमबार हो नि है।
सोमबार।
सोमबारको दिन हामी हाम्रो यो सिटामोलको टिम यहाँ आउन पाएको छौँ। यो महायज्ञको टिमलाई एकदमै मनैदेखि मनन गर्न चाहन्छु र हाम्रो सिटामोल टिमलाई नि यहाँ आउने एउटा वातावरण दिलाइदिनु भयो, उहाँहरूलाई पनि एकदमै कृतज्ञता जनाउन चाहन्छु। एकदमै एकदमै भाग्यमानी फिल लागिरहेछ।
दिनेश दाई, कस्तो लाग्दो रहेछ त मन्दिरमा आएर फिल्मको प्रमोसन गर्न पाउँदा?
धेरै खुसी लागेको छ। योभन्दा पहिला सिल्ली फोरलाई चाहिँ हामीले यति धेरै प्रमोट गर्न पाएको थिएनौँ। यो अपकमिङ फिल्म सिटामोललाई चाहिँ हामीले यहाँ पशुपतिको यो महायज्ञमा चाहिँ आएर हामीले आफ्नो चिजलाई प्रमोट गर्न पायौँ, त्यो धेरै खुसी लागिरहेको छ। नानु, तिमीसँग त आफ्टर पहिला पनि भेट भएको थियो, खुसी लाग्यो। Thank भयो।
अब भेट भइरहन्छ फिल्म रिलिज नभएसम्म।
फिल्म यही फ्राइडे रिलिज भइरहेको छ।
हजुर
सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु होइन यहाँ, किनभने यो अर्गनाइजर टिमहरूलाई पनि मनैदेखि सम्झिन चाहन्छौँ। हामी हाम्रो सिटामोल फिल्मलाई ल्याएर यहाँ प्रमोट गर्न पायौँ होइन।
हजुर
र यहाँ आउनुभएको सम्पूर्ण पत्रकार ज्यूहरूलाई पनि मनैदेखि धन्यवाद होइन। मभन्दा सानो भए नि, ठुलो उमेरमा भए पनि मैले ब्रदर पनि भन्न पाएँ, मैले खुसीको कुरा यही छ। धेरै धेरै धन्यवाद, thank you so much. साउन 23 गते है त, पर्सि शुक्रबार।
ओके, के विस गर्नुभयो त सिटामोलको लागि? के माग्नुभयो त भगवान्सँग? पशुपति मन्दिरमा आएर यति धेरै फुलमालाले सजिएर भगवान्सँग केही न केही त स्पेसल चिज माग्नुभयो होला, के माग्नुभयो?
हजुर, त्यही नै हो। अब सिटामोल रिलिज हुँदैछ, सँगसँगै अर्को फिल्म पनि रिलिज हुँदैछ, मोर पनि रिलिज हुँदैछ। मेरो लागि त दुईवटा सिनेमा छ र दुवै फिल्मले एकदमै राम्रो गरोस् भन्ने नै छ। अहिले त पछिल्लो कति दिनदेखि त्यही नै प्रे गरिरहेको छु, त्यही नै हो। सिनेमाले राम्रो गरोस्, धेरै दर्शकहरू पाऊँ होइन, हजुरहरूको पनि साथ सहयोग मिलिरहोस् हामीलाई, त्यही नै।
महायज्ञमा जसरी दर्शकहरू हुनुहुन्छ, भक्तजनहरू हुनुहुन्छ, त्यसरी नै बेनिसाजीको फिल्म हेर्न पनि हल हलमा त्यसरी नै अडियन्सहरू पुग्नु होइन।
हजुर,
भगवान्सँग मागेको कुरा चाहिँ कतिको पुरा हुन्छ जस्तो लाग्छ तपाईँलाई? हुन्छ नि, भगवान्सँग केही कुरा माग्दै गर्दाखेरि आस्था चाहिँ कतिको राख्नुहुन्छ भगवान्सँग र कतिको पुरा हुन्छ जस्तो लाग्छ?
होइन, भगवान्सँग माग्ने भनेर भनेको पुरा होस् भनेर नै माग्ने हो। हामीले कुनै चिजलाई एकदमै धेरै चाहन्छौँ, चाहना छ, त्यो चिजप्रति लगाव छ भने नै हामी भगवान्लाई पुकार्छौँ रे कि त्यो चिज चाहिँ सम्भव भयो हुन्थ्यो, पाए हुन्थ्यो भनेर। अनि I think मलाई चाहिँ लाइफमा मागेको चिजहरू र पोजिटिभ चिजहरू चाहिँ पाएको छु जस्तो लाग्छ।
ओके, तपाईँ जब हिरोइन हुनुभन्दा अगाडि न्युज रिपोर्टरबाट करियर स्टार्ट गर्नुभयो, त्योभन्दा पनि अगाडि जब तपाईँ स्टुडेन्ट हुनुहुन्थ्यो त्यो बेला चाहिँ भगवान्सँग के माग्नुहुन्थ्यो, मेरो यो चाहिँ इच्छा पुरा गराइदेऊ है भगवान् भनेर केही माग्नुहुन्थ्यो?
हो, त्यो स्टुडेन्ट लाइफमा त रिजल्ट हुने बेला ए भगवान् पास भइदियो हुन्थ्यो, राम्रो मार्क्स आइदियो हुन्थ्यो, त्यो नै मागिन्थ्यो।
त्योभन्दा बाहेक हुन्छ नि करियरमा, करियर वाइज पनि यस्तो चाहिँ हुन पाए हुन्थ्यो भन्ने खालको?
त्यस्तो अब त्यो उमेरले पनि त्यति धेरै ठुला ठुला सपनाहरू साँचेको थिइनँ जस्तो लाग्छ है। स्कुल लाइफमा हुँदाखेरि त्यही नै परीक्षाकै नै अलिकति चिन्ता हुन्थ्यो, मार्क्सको चिन्ता हुन्थ्यो। त्यतिखेर खुसी भनेको साना साना खुसी कुराहरूमा पनि खुसी खोजिन्थ्यो। अब अलिकति ठुलो हुँदै गएपछि, बुझ्ने हुँदै गएपछि आफ्नो एक्सपेक्टेसनहरू पनि बढ्दै जाँदो रहेछ, एम्बिसन पनि बढ्दै जाँदो रहेछ। सो त्यतिखेर फर्केर हेर्दाखेरि त त्यस्तो ठुलो ठुलो चिजहरू भगवान्सँग नै माग्नुपर्ने स्थिति चाहिँ थिएन, म आफै पनि पुरा गर्न सक्छु होला भन्ने थियो। अलि ठुलो भइसकेपछि चाहिँ माग्न थालेको।
ओके, तपाईँ चाहिँ भगवान्प्रति कतिको विश्वास गर्नुहुन्छ र धर्म कर्ममा कतिको आस्था राख्नुहुन्छ?
म त सानैदेखि स्पिरिचुअल मान्छे हो, एकदमै धेरै विश्वास गर्छु भगवान्लाई। मलाई भगवान्ले बचाउनु पनि भएको छ जस्तो लाग्छ कि धेरै आफूलाई दुःख परेको बेला चाहिँ म चाहिँ गणेश भगवान्को एकदम डायरेक्ट फ्यान हो होइन। सो अति नै धेरै विश्वास लाग्छ।
ओके, तपाईँले भजन पनि राम्रो गाउनुहुन्छ जस्तो छ, अलिकति सुन्न सकिन्छ? माहौल पनि त्यस्तै छ होइन,
ला यस्तो हो, मैले भजन गाउने चाहिँ होइन, मलाई चाहिँ मनपर्छ भजन गाउन चाहिँ मनपर्छ होइन। सो एक दिन त जाने हो संसार छोडेर, पिन्जडा तोडेर पन्छी उडेर,
अलिकति सुनौँ न, साथ दिनुहोस् न बेन्साजी।
मलाई
धन र सम्पत्ति घरमै झोलामा, बाँसको डोलामा लान्छन् खोलामा, जाने कहाँ होला, जाने कहाँ होला, तिनै रामलाई थाहा होला, जाने कहाँ होला।
जाने उनै रामलाई थाहा होला, जाने कहाँ होला।
वाउ, बल्ल पशुपतिमा आएको जस्तो भजन सुनेर झन् माहौल त्यस्तो भयो।
हजुर
ओके, हजुर चाहिँ भगवान्प्रति कतिको आस्था राख्नुहुन्छ?
भगवान्प्रति त आस्था सबैले हिन्दू धर्म मान्ने मान्छेहरू सबैले राख्नु नै पर्छ होइन। म चाहिँ धेरैभन्दा धेरै राख्छु, किनभने आज सोमबार फास्ट पनि छ मेरो होइन। स्पेसल्ली अब साउनको महिना छ, सबैले मान्नुपर्छ। हाम्रो पुर्खौँदेखि चलिआएको रीतिरिवाज हो, हिन्दू धर्म बचाउनुपर्छ, आफ्नो धर्मलाई नष्ट गर्नुहुन्न भन्ने छ। म नि मान्छु र सबैले पनि मान्नुपर्छ भन्ने भन्छु।
ओके, बेन्साजी चाहिँ व्रतहरू कतिको बस्नुहुन्छ? अझ स्पेसली साउन महिना तिज पनि आउँदैछ, तिजमा कतिको व्रत बस्नुहुन्छ?
हजुर, म चाहिँ एकदम सात्विक खानामा चाहिँ विश्वास गर्छु, एकदम सफा खाना, भेज खानामा चाहिँ। अहिले श्रावणको महिनामा चाहिँ भेज भइरहेको छु, तर व्रत बस्ने भनेर पानी नै नखाइकन त्यसरी चाहिँ बसेको छैन, तर मान्नलाई चाहिँ मान्छु, आस्था चाहिँ छ।
अब यहाँ पशुपतिमा छौँ हामी होइन, माहौल पनि त्यस्तै छ।
हजुर,
भगवान्सँग केही कुरा मागिहाल्नु पऱ्यो भने अहिलेको टाइममा 5वटा कुरा माग्नु पऱ्यो भने के के माग्नुहुन्छ?
ए भगवान् मेरो फिल्म हिट होस्, मेरो फिल्म हिट होस्, मेरो फिल्म हिट होस्, अनि सबैजनालाई मनको शान्ति होस् भन्न चाहन्छु।
कि तपाईँको केही छ 5वटा विस?
सबभन्दा पहिले त मेरो फिल्म हिट हो सिटामोल। अर्को कुरो मेरो लागि एकदम पहिलो चलचित्र हो। सो एकदमै दर्शक महानुभावबाट एकदमै धेरै सपोर्ट चाहिएको छ होइन। सो मलाई चाहिँ यो फिल्मबाट चाहिँ एउटा जुन खुड्किला चढेको छ, अब चाहिँ मलाई पछि जान एकदमै सजिलो होस् भन्ने माग्छु है। अनि सबभन्दा अर्को कुरो चाहिँ त्यो मलाई चाहिँ इन्डस्ट्रीमा, मलाई पनि इन्डस्ट्रीमा अगाडि ल्याइदिनु, त्यही हो सबैभन्दा मेरो विषय त्यही हो क्या, इन्डस्ट्रीमा अगाडि आउन पाऊँ, भगवान्सित माग्ने पनि त्यही हो।
को जस्तो चाहिँ हुन मन छ इन्डस्ट्रीका?
त्यस्तो को जस्तो कम्पेयर अरूलाई गर्ने भन्दा पनि आफू आफू जस्तो हुने होइन। मलाई म श्री श्री कृष्ण जस्तै हुनु छ क्या, त्यही हो।
ओके, दिनेश दाई, के छ भगवान्सँग माग्नुपर्ने विसहरू?
भगवान्सँग माग्नुपर्ने त अब जति मागे पनि कम पर्छ जस्तो लाग्छ है मलाई, किनभने एउटै कुरा मागौँ सबैले। मनैदेखि अहिले अपकमिङ आउलाको फिल्म सिटामोल सबैमाझ पुगोस् हाम्रो फिल्म होइन, सबैले माया गरिदिनु होला। एक हामीले के भन्छ भने कर्णाली भेगको कथावस्तुलाई समातिएको छ सिटामोलले होइन। कथावस्तुलाई समाते सिटामोल भने त्यतिखेर होइन, अहिले पनि त्यस्तो त्यस्तो दुर्गम ठाउँहरू छ जहाँ लाइट पुगेको छैन, जहाँ पानी पुगेको छैन, जहाँ छुवाछुतलाई समेटिएको छ होइन। जहाँ अब यो हाम्रो देशमा भ्रष्टाचार धेरैभन्दा धेरै छ, त्यो चिजलाई पनि देखाइएको छ होइन। 10 वर्षे जनयुद्ध भने के हो त्यो सबैले बुझ्नुपर्ने चिजहरू छ। यो मेरो फिल्म भनेर होइन कि यसमा बुझ्नुपर्ने कुराहरू धेरै छन् यो सिटामोल। त्यस कारणले पनि तपाईँको नानी बाबु 3 पुस्ता गएर हेरिदिनु होला, बसेर मजाले फ्यामिली बसेर हेर्न मिल्ने फिल्म हो। त्यही भन्न चाहन्छु। धेरै धेरै धन्यवाद। Thank you sir.
हस्, धन्यवाद।
अनि मलाई भगवान्सित एउटा चाहिँ के माग्नु थियो मैले बिर्सेछु, मलाई एउटा सुन्दर दुलै चाहिँ चाँडै पठाइदिनु भन्न चाहन्छु।
यो मालाको यो फुलको झल्कोले अझ बेहुला भएको जस्तो।
अब त बिहे गर्ने बेला भयो नि त होइन, अब पठाइदिनु हुन्छ होला नि त, राम्रो मान्छे कहीँ वेट गरेर बस्यो होला पक्कै पनि। सायद अब श्रावण महिनामा यहाँ पशुपति आएको छु, भगवान्ले बुझ्नुहुन्छ होला, अब चाहिँ श्रीकृष्णलाई चाहिँ एउटा राम्रो दुलै पठाइदिन्छु है भन्नुहुन्छ।
तपाईँले त यो भगवान्लाई भन्नुभएको कि त्यो भिडियो हेरिराख्नु भएको राम्रै दर्शकहरूलाई भन्नुभएको?
ला ला होइन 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 होइन, भगवान्लाई।
भगवान्लाई नै भन्नुभएको भने।
श्री कृष्णलाई राधा पठाइदिनुहोस्।
श्री कृष्णलाई राधा पठाइदिनु पर्यो।
ओके, अब साउन 23 गतेबाट फिल्म रिलिज हुँदैछ, एकचोटि तिनैजनाले साउन 23 सिटामोल भनिदिनुहोस् न त।
ओके, श्रावण 23 सिटामोल।
श्रावण 23 सिटामोल।
सिटामोल हेर्न गइदिनु होला।
धन्यवाद, धन्यवाद।
धन्यवाद, thank you so much.
धन्यवाद।